हामी चाहिँ नेपाल पिछडा वर्ग किसान महासङ्घकोबाट चाहिँ हामी अहिले ठ्याक्क भन्नुपर्दा कि सिंहदरबार गेटमा छौँ। त्यसै गरी चाहिँ क्यामेराको अगाडि देख्नु भएको छ, हामीसँग किसान पिछडा वर्गका चाहिँ पहिल्यैदेखिको योद्धाहरू, उहाँहरूले चाहिँ आफ्नो किसानमाथि अन्याय भएको बारेमा चाहिँ पहिलादेखि आवाज उठाउँदै आइरहनु भएको छ। त्यसै उहाँकै मुखबाट कुराहरू सुनौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
हजुरको नाम परिचय?
हाम्रो नाम राम प्रमोद महतो।
हजुर।
घर मध्य प्रदेश सर्लाही जिल्ला।
हजुर हजुर।
ईश्वरपुर नगरपालिका वार्ड नम्बर 5।
हजुर हजुर।
हामी मेरो उद्देश्य मेरो कागजमा छ, म यति भनिरहेछु, कृषि प्रधान देश हो, कृषिमा पशुमा 75-85 अनुदान छ, व्यवहारमा छैन, कागजमा छ। किसानको कार्डको लागि, किसानको पेन्सनका लागि मध्य प्रदेशले 36 नम्बर पन्नामा म कार्ड बनाइदिन्छु भनेर रेड बुक निकालेको छ। हाम्रो माग एउटै हो, यो देशमा बसेको जति किसान छ त्यो किसानलाई कार्ड चाहिन्छ। जसरी इन्डियामा कार्ड छ, जसरी इन्डियामा पेन्सन छ, त्यसरी नेपालमा व्यक्ति व्यक्तिको हुनुपर्छ। यो हाम्रो नेपाल पिछडा वर्ग किसान महासङ्घको माग हो। सुनेन भनी कडा भन्दा कडा आन्दोलन गर्ने म यो नेपाल पिछडा वर्ग किसान महासङ्घ तयार छ। राजले सुन्ने नभनी राजले मन्त्रीले आफ्नो परिणाम के आउँछ त्यो आफ्नो सहानुभूति जनाउनु। म धेरै बोलेर, म धेरै कुदेर म गर्नेवाला छैन। म यहाँ लिएर आएको छु प्रधानमन्त्रीसँग कागज दिनेलाई।
आज कति दिन भयो तपाईँ यसरी आउनु भएको?
यो आज 4-5 दिन हुन लागेको छ। आज गरिदिन्छु, भोलि गरिदिन्छु, कागज पठाइसकेको छु। हारेर हिजो कागज पठाए त्यो पनि पास दिइरहेको छैन। यो त साह्रै अन्याय कुरा भइरहेछ। हाम्रो बेमुखा जनता, दलित, जनजाति, आदिवासी, पिछडा वर्ग, महिला, अपाङ्ग, ज्येष्ठ नागरिक, बालबालिका, विधवाको जो रकम आएछ व्यवहारमा छैन।
त्यहाँ अहिले अफिसमा चाहिँ कस्तो कस्तो छ त? तपाईँहरूको आवाज सुन्ने मान्छे बसेको छ कि छैन छ किसान ठाउँमा? त्यहाँ अहिले भित्र सिंहदरबारभित्र जुन तपाईँको किसानको अगुवा भन्नेहरू त्यहाँ बसेको छ, के छ तपाईँहरूलाई आएर घर घरमा आएर भेट्ने, कार्ड दिने बन्दोबस्त गरेन?
गेटमा आएर बसेको छु त भित्र छिर्ने दिँदैन, चोरहरूको डर लाग्छ हामीलाई। हाम्रो यो बेमुखा किसानलाई हेरेर उनीहरूलाई डर लागिरहेछ, जस्तो उसको बाउको सम्पत्ति म खोज्छु।
ए।
म खोज्ने पनि होइन, छिन्ने पनि होइन, माग्ने पनि होइन, व्यक्तिगतको कुरा पनि होइन। यो नेपाल किसान महासङ्घको यी छ लेटर, यी लेटर छ, मसँग छ। यो प्रधानमन्त्रीले कार्मेन्ट गरेन भने आफ्नो भविष्य उहाँले सोच्नुहुन्छ, म आफ्नो भविष्य आफै सोच्छु।
तपाईँले अब भोलि तपाईँको कुरा सुनाइ भएन होइन, भएन भने अब यत्रो तपाईँको अनुहारबाटै कति तपाईँ पीडित हुनुहुन्छ भने अनुहारबाट पनि हामीले ठ्याक्क बुझ्नु अनुमान गर्नु सक्छौँ। भएन भने के यसको के हुन्छ परिणाम? आन्दोलनमा जानुहुन्छ?
आन्दोलन गरेर लिन्छु, आफ्नो अधिकारको लागि हो, आफ्नो व्यक्तिगत होइन।
अनि हामी चार पाँच
मेरो स्थानीय मन्त्रालयबाट 753 नगरपालिका गाउँपालिकामा नेपाल पिछडा वर्गको चिठी गइसकेछ। यो मेयरहरूले आफ्नो साली सरोजनी, साला भिनाजु, नाता गोतालाई एउटा क्याबिनेट, एउटा कागज बनाएर, एउटा माइनेट बनाएर त्यो दलितको, जनजातिको, आदिवासीको जो